गुरुङ आउँदै हुनुहुन्छ। अझै पनि यहाँहरूले यो चिसो मौसममा पनि चिसो नबनिकन यो उहाँको विशेष पर्खाइमा बस्नुहुने सम्पूर्ण दर्शक महानुभावज्यूहरूलाई हार्दिक नमन गर्दै प्लिज उहाँको लागि एकचोटि जोरदार ताली बजाइदिनु। त्यसपछि म माइक्रोफोन मात्र उहाँलाई ह्यान्डओभर गर्दै म निम्त्याउन चाहन्छु। आउँदै हुनुहुन्छ चिज गुरुङ।
धेरै धेरै धन्यवाद छ। कुशल उद्घोषक, अत्यन्तै मृदुभाषी र यसै क्लबका सचिव पनि हुनुहुँदो रहेछ हाम्रो फुल मगर हुनुहुन्छ। उहाँलाई एकदमै हृदयदेखि नै धन्यवाद तथा सम्मान छ। र आदि जसो त घर गइसक्नु भयो होला, अब बेलुका बेलुका पनि हुन लाग्यो, भात पकाउने बेला पनि हुन लाग्यो, भैँसी पनि करायो होला, कुँडो दिन पर्ने बेला पनि भयो, बाख्रा कुखुरा हुल्ने बेला पनि भयो। आदि जसो त घर गइसक्नु भयो होला आमा बुवाहरू। र जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ एकछिन बस्नु होला, अब सँगै नाच्नुपर्छ। यहाँ बुर्तिबाङमा चाहिँ मैले सुनेको यहाँ चाहिँ यहाँको मान्छेहरू यति हँसिलो यति रसिलो गीत भनेपछि यति माया गर्नुहुन्छ, हे भन्न साथ गुटुटु आएर नाच्छन् अरे भन्ने मैले सुनेको छु। यहाँ यता यता यहाँ बस्नु भएको छ, यहाँ चाहिँ जात्रा लास्टै देखिनु भएको छ। यता तल झर्नु भएदेखि अझै यहाँ प्रत्यक्ष आँखामा आँखा जुदाएर चाहिँ नाच्न हुन्थ्यो, गाउन हुन्थ्यो, अझै पनि रमाइलो हुन्थ्यो। र माथि यता रोडको छेउछेउमा बस्नु भएको छ हाम्रो बाबा आमाहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सबैजनालाई चाहिँ प्लिज तल आइदिनु होला, अब सँगै नाच्नुपर्छ। त्यसै गरी यहाँ च्याट्ट ड्रेस लाएर आउनु भएको छ हाम्रो आमा दिदीहरू हुनुहुन्छ। यस्तो ड्रेस लाएर त हेरेको भन्दा नाचेको अत्यन्तै राम्रो देखिन्छ है, अब सँगै नाच्नुपर्छ। मलाई यो पवित्र भूमिमा, यो रमणीय भूमिमा पाइलो टेक्ने अवसर प्रदान गर्नुहुने सम्पूर्ण आयोजक टिमप्रति हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। सोही मध्ये हाम्रो पालिकाका अध्यक्ष सूर्यबहादुर घरती मगर हुनुहुन्छ, कता हुनुहुन्छ खै? उहाँलाई एकदमै शिर निहुराएर सम्मान छ, एकदम हँसिलो मान्छे पनि कति राम्रो हो। अहिले त यति राम्रो छ मान्छे, 16-17 उमेरमा चाहिँ वर्षको उमेरमा कति राम्रो हुनुहुन्थ्यो होला, केटीहरू झुक्ती पर्थ्यो होला, खै हामीलाई त पत्याउनु। त्यसै गरी हाम्रो वडा अध्यक्ष हुनुहुन्छ हाम्रो हेमबहादुर बुढा हुनुहुन्छ, उहाँलाई पनि सम्मान गर्न चाहन्छु। कता हुनुहुन्छ खै? ओहो कति फुर्तिलो, बाहिर जानु भएको छ? म त उहाँलाई बनाइरहेको सरी। त्यसै गरी हाम्रो क्लबका अध्यक्ष हुनुहुन्छ बेलबहादुर बुढा हुनुहुन्छ, उहाँलाई पनि सम्मान गर्न चाहन्छु। कता हुनुहुन्छ खै? यहाँ हुनुहुन्न है? आँखै अगाडि यसो सम्मान गरौँ भनेको कता जानुभएछ यही बेलामा? चर्पीतिर जानुभयो कि? त्यसै गरी हाम्रो खेलकुद अध्यक्ष हुनुहुन्छ सूर्यबहादुर छन्त्याल हुनुहुन्छ, कता जानुभयो? उहाँलाई पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। एकछिनमा आउनुहुन्छ होला सायद गीत गाउन थालेपछि चाहिँ। र क्लब अर्थकोष अध्यक्ष हुनुहुन्छ हाम्रो ज्ञानमाला घरती मगर हुनुहुन्छ, उहाँलाई पनि एकदमै सम्मान गर्न चाहन्छु। एकदमै आमा दिदीलाई एकदमै सम्मान छ, धन्यवाद छ। अब सँगै नाच्नुपर्छ होइन। र सबैको नाम मैले उल्लेख गर्न सकिनँ, त्यसको लागि माफी चाहन्छु। मलाई यति मात्रै नाम पाएँ मैले र चिनजान गर्न बाँकी नै छ। मैले भरेसम्म चाहिँ सबैको नाम थाहा पाउनेछु पक्कै पनि। र मसँगै आउनु भएको छ हाम्रो तिर्सना घरती मगर हाम्रो नितु बहिनी, र उहाँहरू मैले दोहोरी पनि गाएको थियौँ, एकदमै दर्शक श्रोताले रुचाइदिनु भएको थियो। आगामी दिनमा अझै हामी दोहोरी गाउनेछौँ। एकदम बहिनीलाई पनि सम्मान गर्न चाहन्छु। र एकदम मौलिक आवाजको धनी हाम्रो तिर्सना घरती मगर हुनुहुन्छ र अन्य हाम्रो कलाकारहरू हुनुहुन्छ, नाम गङ्गा घरती मगर सरी, उहाँलाई पनि एकदमै सम्मान छ। सबैजनालाई सम्मान व्यक्त गर्दै ल कार्यक्रमलाई भव्य अनि सभ्य पार्नको लागि जति पनि उपस्थित हुनुहुन्छ बाबा आमा दाजुभाइ दिदीबहिनीहरू, काका काकीहरू, मामा माइजूहरू, यसो साइनो त लाउनै पर्यो। हुनेवाला हाम्रो सासू ससुराहरू, हुन नसकेका सासू ससुराहरू, सबैजनालाई एकमुष्ट रूपमा एकदमै हृदयदेखि नै धन्यवाद तथा सम्मान व्यक्त गर्न चाहन्छु। पछाडि पछाडि हुनुहुन्छ यहाँ खेल मैदानमा अघि भलिबलमा चाहिँ हाम्रो भाइहरू उपस्थित हुनुहुन्थ्यो, उहाँलाई पनि एकदमै सम्मान गर्न चाहन्छु। आगामी दिनमा अझै उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। र हाम्रो यहाँ टेक्निसियनमा रहनुहुने मित्रलाई पनि सम्मान गर्न चाहन्छु। कहाँ कहाँ हुन्छ घुमाएर कन्जुस्याइ नगरिकन चाहिँ फुल पावरमा बजाइदिनुको लागि अनुरोध गर्न चाहन्छु। अब रमाइलो गर्ने होइन त? अझै यताबाट पनि अझै जोसिनु पऱ्यो। यति हो त हाम्रो यो बुर्तिबाङको जोस यति होइन नि। फेरि मैले एकदम बुर्तिबाङको जोसको बारेमा चाहिँ अन्त अन्त पनि सुनेको छु मैले। एकछिन बाजा नठोकिदिनु भए अझै हुन्थ्यो। ल हेर, बाजा भनेपछि त नाचिहाल्ने फेरि बागलुङतिर है।
मेरो बिहेमा बजाउनुपर्छ बाजा एकैछिन। ल हाम्रो चट्ट परेर आउनु भएको छ, आमाहरू पनि यता अगाडि आउनुपर्छ है। अब बाजामा अहिले एकछिनपछि हामी दोहोरी गाउनुपर्छ। यति राम्रो बाजा टोलीलाई एकदमै हृदयदेखि नै धन्यवाद सम्मान व्यक्त गर्न चाहन्छौँ। अहिले हामी तिर्सना घरती मगर त्यसका नितु बहिनीसँग बाजा तालमा दोहोरी पनि गाउनेछौँ। निसी भलकोट अहिले हामी बाजामा दोहोरी गाउनुपर्छ, एकछिन नबजाउनु होला है त। अहिले हामी स्टेजमा बोलाएर चाहिँ बाजामा दोहोरी गाउनेछौँ। कतिले मेरो दोहोरी सुन्नु भएको छ? उखालेको मुला पखालेको चाना सुन दिदी बहिनी हामीलाई पनि खान, छालेको रिराको भुसुनालाई माको गैरी भन्ने ठाउँमा साली धान लाको, साली धानको परालले धर्मशाला छाको। तिमी कहाँको कहाँको हामी कहाँको कहाँको, घुम्दै आउँदा यसै भलकोटमा ट्याक्रकै सँगले ठ्याक्रकै भेट भएको। गाईले खान्छ हरियो घाँस भैँसी के खान्छ र, गाईले खान्छ हरियो घाँस भैँसी के खान्छ र, एउटा केटी फकाइदेऊ न तिम्रो के जान्छ र बाबा, तिम्रो के जान्छ र। नमस्ते। हो यो हो नि भलकोटको जोस, यो हो नि। यताबाट अझै आएको छैन आवाज, यताबाट चाहिँ फिल्म हेरे जस्तै भइरहेछ क्या। यताबाट जोस आउनु पर्यो एकचोटि, यतापट्टिको आवाज है त। नमस्ते। हो यो नि एकचोटि त्यो हाम्रो महिलाहरूले मात्रै आवाज सुनौँ है त, कतिको चर्को आवाज आउँदो रहेछ। महिलाहरूको केटीहरूको मात्रै आवाज है, सोल्टिनीहरूको मात्रै। नमस्ते। ल अब हाम्रो पुरुष मित्रहरूको, हाम्रो सोल्टीहरूको मात्रै आवाज सुनौँ है त। नमस्ते। ए पुरुषहरूले जित्यो। वास्तवमा भन्ने हो भने महिलाहरूभन्दा पुरुषहरू मनकारी हुन्छन्, हो कि होइन? कसरी भन्दाखेरि म अस्ति काठमाडौँबाट पोखरा एउटा गाडीमा जाँदै थिएँ, मेरो सिटमा चाहिँ अत्यन्तै राम्री ब्युटिफुल केटी आएर महिला आएर बस्नु भएको थियो होइन। अनि त्यसपछि उहाँलाई निन्द्रा लागेछ, निन्द्रा लागेपछि उहाँले मेरो कुममा चाहिँ शिर अडाएर टाउको अडाएर निदाउनु भयो। ठिकै छ नि त, महिला मान्छे निदाइरोस् भनेर मैले निदाउन दिएँ होइन। पछि उहाँ बिउजिनु भयो, मलाई निन्द्रा लाग्यो, मैले उहाँको कुममा यसो टाउको अडाएको, थुक्क मुर्दार मलाई छुन्छ सरिलो होइन त, कति फरक हुँदो रहेछ। तर हाम्रो भलकोटमा त्यस्तो छैन होला, सबै मनकारी हुनुहुन्छ। आमाहरू यहाँ अगाडि आएर हँसिलो अनुहार लाएर बस्नु भएको छ, कति रसिलो हँसिलो मान्छेहरू। अनि छोरीहरू चाहिँ घरमै लुकाएर आउनुभयो क्या हो, लिएर आउनु भएको छ? ल अब सबैजना नाच्नुपर्छ, सबैजनालाई फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छु। ल ल छिटो छिटो भन्नुभएको छ उहाँले। र जाडो भइरहेछ होइन त? अब जाडोमा त बच्ने अचुक उपाय भनेकै नाच्ने हो यतिखेर। त्यसैले अहिले भर्खरै मात्र बजारमा आउन लागेको गीत मैले र काली रोकाले गाएको थियो, कालिका रोकाले। ट्र्याक नम्बर 22 प्ले गरिदिनु होला। हाम्रो साउन्ड सिस्टममा रहनुहुने मित्रलाई आग्रह गर्न चाहन्छु, कहाँ कहाँ हुन्छ घुमाएर एकदमै राम्रो बनाएर फुल पावरमा बजाइदिनु होला। यता।